ल है ल।
ज्वरो आयो भने पत्लै ज्वरो
आराम।
सबभन्दा जाऊ, धेरै
म यस समितिको तर्फबाट मलाई लागेको कुरो अबको स्थितिबाट यो आजसम्म चाहिँ म यो संरक्षक समितिको सदस्य भए पनि आजले कुरो हुन्थ्यो गरिरहनु भएको छ भन्ने लागेको थियो। आजबाट मलाई जिम्मेवारी थप भएको महसुस भएको छ। म यो निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस संस्थाका संरक्षक तथा पञ्चकन्या गाउँपालिकाका
यता जाउँ भनेको। ए नमस्कार। जान्थ्यौ? ल जाऊ त्यहाँ, ल जाऊ,
ल जाऊ तिमीहरू दुईजना जाऊ ल, हामी किन जानु?
ल जाऊ, ल
जाऊ बहिनी लिएर जाऊ, हात समाएर ल जाऊ, मम्मी आउनु जाऊ, दिदी पनि जाऊ, मम्मी आउँदिन जाऊ, तिमीहरू
ल यताबाट जाऊ, ल जाऊ, यहाँबाट भित्र हेरेर आऊ, बिस्तारो जाऊ ल।
जाऊ, सबै भगवान्लाई छुँदै घुमेर आऊ, सबै ठाउँमा घुमेर आऊ, भगवान्लाई छुँदै जाऊ।
ओइ
किन चले यहाँभित्र? आमा, यो यसरी चल्ने ठाउँ त होइन। यहाँभित्र चल्न मिलेन है, किन चले?
ओइ, तिमीहरूलाई मन्दिरमै गाली गर्नुपर्ने भए आएर किन चलेको? बाहिर छ भने चल्ने ठाउँ।
छोरी यताबाट आऊ, यताबाट जाऊ, उता सबै ठाउँमा घुमेर आउनु। बहिनी पनि जाऊ ल।
हो त्यहाँ बसेर अब यता
आदरणीय आजको यस हरिबोधनी एकादशी पर्वको अवसरमा यस त्रिवेणी धाममा आउनुभएका सम्पूर्ण भक्तजनहरू, आज हामी यहाँ एउटा औपचारिक कार्यक्रम गर्न यस त्रिवेणीधाम शिला तथा संरक्षण संस्थाको तर्फबाट गइरहेको छ। त्यसैले यस औपचारिक कार्यक्रममा सभापतित्व गरिरहनुभएका हाम्रा यस त्रिवेणीधाम शिला तथा संरक्षण संस्थाका अध्यक्ष लीलादेवी थापाज्यू, आज हाम्रो यस कार्यक्रमलाई सम्बोधन गरेर यस एकादशी पर्वको महत्त्वलाई यहाँहरू सामु उजागर गर्नको लागि यहाँ पाल्नुभएका अनन्त श्री विभूषित स्वामी श्री चतुर्भुजाचार्य चुडामणिजी महाराज र उहाँको साथमा आउनुभएको सम्पूर्ण टिम, त्यसै गरी हाम्रो यस त्रिवेणीधाम संरक्षण तथा सुधार संस्थाका संरक्षक पूर्व शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाज्यू, त्यसै गरी यस त्रिवेणी धामका संरक्षक पञ्चकन्या गाउँपालिकाका अध्यक्ष श्री तेजबहादुर तामाङ रमेशज्यू र गठबन्धनका उम्मेद्वार क्षेत्र नम्बर 1 प्रदेश 2 6 का उम्मेद्वार नेपाली काङ्ग्रेसका पार्टी सभापति रमेश कुमार महतज्यू, त्यसै गरी।
बागमती प्रदेश समिति सदस्य एमालेका जितेन्द्र ढुङ्गेज्यू, समानुपातिक गठबन्धनका समानुपातिक उम्मेद्वार गीताज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका मैले नाम लिन छुटेका सबै प्रतिनिधि, पार्टीका प्रतिनिधिज्यूहरू र आज विशेष त यहाँ पार्टी
त्रिवेणीधाम।
मलाई लागेको कुरा अबको स्थितिबाट म यो आजसम्म चाहिँ म यो संरक्षण समितिको सदस्य भए पनि आज नै सुरु हुन्छ उहाँले गरिरहनु भएको छ भन्ने लागेको थियो। आजबाट मलाई जिम्मेवारी थप भएको महसुस भएको छ। म यो निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस संस्थाका संरक्षक तथा पन्चकन्या गाउँपालिकाका।
के भन्छ भित्र आउने गरी यस्तो त भित्रको लागि नि फोटो खिच्छ। हुँदा हुँदा यो भिरको लागि पनि फोटो खिच्ने मान्छे। ल